के छ बाह्रको हो, लिचल्ली फेसबुक टिकटक जहाँ गयो रिजल्ट आउन आँट्यो बाह्रको, रिजल्ट आउन आँट्यो बाह्रको भन्दैछ। तिमीहरूको नि कतिजना हार्ट एट्याक आएरै जाने भयो। अहिलेदेखि हल्का मुटुको एक्सर्साइज गर्दै गर है। रिजल्टै नआई चिप्ल्यो भने त के गर्नु यार। रिजल्ट हेर्न खोज्दा खोज्दै हाम्रो पालामा बाह्रको रिजल्ट चेक गर्नलाई मात्र हामीले त फोन गरेर सोधेको थियौँ क्या। फोन गरेर सोध्नु सबैभन्दा ठिक नि, त्यो सर्भर ह्याङ भइरहेको हुन्छ कि। फोन गरेर सोध्यो भने त्यसले जिपिए भन्यो भने तिमीहरू पास, नत्र गाँड गुलेटी। तर हालत हुन्छ यार, भिडियो बनाइरहेको थियौँ हामीले त, मुटु ढुक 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 ढुक। पास हुँदा साह्रै खुसी भएको थियो। 12 पास हुँदा त लास्ट खुसी पो हुन्छ त। फेरि तीमाथि साइन्स पास गर्नु भनेको त ओ my God, मरेर पास भएको थिएँ। मैले कति ल्याएको थिएँ भने नि 2.86 कि 87 ल्याएको थिएँ। मेरो लागि त टप हाने जति हो यार त्यो। पास गर्नु नै ठुलो, केही त पढाएको थिएन भनौँ भने नि। त्यो एक्जामको अगाडि एक महिना डेढ महिना चाहिँ कठोर पढियो र कठोर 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 कठोर। अनि एक्जामका दिन चाहिँ गेम खेल्दै गयो। अब पढेर भ्याइँदो रहेछ, एक्जामका दिन गेम खेलेर गएको हामी। पढेरै सकिँदैन, रिभिजनै गरेर सकिँदैन, यत्र किताब कहाँबाट सकिने यो ठनक परेको किताब, अनि पढेरै सकिँदैन। त्यही भएर एकदम चिल भएर बस त भन्न सकिँदैन। जति नै चिल जति नै योगा आसन गरे पनि एक्जामका बेला ढुकढुकै हुने हो। अलि हेल्दी फुड खाँदै गर, चाउमिनलाई छाडिराख, मोमोलाई पछि हार्ट एट्याक आएर कोही त धामी उत्रिन्छन् अरे नि त रिजल्ट आएको बेला होइन, धामी भएर जोखाना हेर्ने हुन्छन् हो क्या। त्यस्तो थरथरी काम्ने आउँछ क्या। ल टक्कसँगले मुटु दह्रो हुने फलफुल खाँदै गर्नु, थाम्न सक्ने हेरीको।